नमस्कार मित्रहरू, आज मैले एलएलबी थर्ड इयरको लागि एउटा इन्टर्नसिप पेपरको स्याम्पल यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु, जुन टपिक्स यस्तो रहेको छ। टपिक्स रहेको छ नेपालमा बालबालिका सम्बन्धी कानुनी व्यवस्था छ। नेपालमा बालबालिका सम्बन्धी कानुनी व्यवस्था कस्तो छ भन्ने एउटा स्याम्पल टपिक्स यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। यो चाहिँ अगाडिको यो कभर पेज हो। कभर पेज तपाईँहरूले यो फर्मेटमा लेख्नुपर्ने हुन्छ। जस्तै यहाँ यो अलिकति म कभर पेज रहेको छ, यहाँ तपाईँ हेर्नुहोस् त, नेपालमा बालबालिका सम्बन्धी कानुनी व्यवस्था, यो कानुनी व्यवस्था, संवैधानिक व्यवस्था, यस्तै तपाईँहरूले टपिक्सहरू कानुनलाई छुएर चाहिँ तपाईँहरूले यो प्रपोजल तयार पार्नुपर्ने हुन्छ। नेपालमा बालबालिका सम्बन्धी त्यसै गरी यहाँ लेखिएको छ, प्रस्तुत त्रिभुवन विश्वविद्यालय कानुन अध्ययन संस्थान नेपाल ल क्याम्पस एलएलबी तृतीय वर्षको नियमित पाठ्यक्रमको आवश्यकता परिपूर्तिको लागि तयार पारिएको इन्टर्नसिप प्रस्तावना 2078। यही फर्मेट तपाईँहरूले लेख्नुपर्ने हुन्छ, कपी पेस्ट गर्दा पनि हुन्छ। त्यसै गरी तल्लो खण्डमा यहाँहरूले प्रस्तुतकर्ता आफ्नो नाम लेख्नुहोस्। यहाँ नाम लेख्ने, तपाईँको एबिसी के नाम छ, अनि एलएलबी तृतीय वर्ष, क्याम्पस रोल नम्बर लेख्नुहोस्, परीक्षा रोल नम्बर अनि त्रिबिबी टियु रजिस्ट्रेसन नम्बर लेख्ने है। यसलाई म जुम गरेर यहाँहरूसम्म म देखाउँछु। जस्तै तपाईँहरूको नेपालमा बालबालिका सम्बन्धी कानुनी व्यवस्था प्रस्तुत, यहाँ तपाईँको यो फर्मेट जुन छ नि, यो फर्मेट जस्ता तस्तै लेख्नुहोस् है। यो फर्मेट तपाईँले फर्मेट लेख्न सक्नुहुन्छ। त्यस पछाडि तल तपाईँको प्रस्तुतकर्ता, तपाईँको यहाँ नाम लेख्नुहोस् है। जस्तै तपाईँको चाहिँ के छ नाम है, श्याम राई छ भने श्याम राई त्यस्तै हुन्छ नि, नाम लेख्नुहोस्। एलएलबी तृतीय वर्ष, क्याम्पस रोल नम्बर, परीक्षा रोल नम्बर अनि टियु रजिस्ट्रेसन नम्बर लेख्नुहोस् है। यो भयो तपाईँको यो कभर पेजमा यो लेख्ने है। अब हामी लागौँ अब यसको इन्ट्रोडक्सन। सुरुमा तपाईँले अध्याय एकमा चाहिँ तपाईँहरूले अध्ययनको पृष्ठभूमि लेख्ने अथवा इन्ट्रोडक्सन अफ स्टडी भन्छ होइन, इन्ट्रोडक्सन लेख्दा पनि हुन्छ अथवा ब्याकग्राउन्ड अफ स्टडी जे लेख्दा पनि भयो है, जे भन्दा पनि हुन्छ इङ्ग्लिसमा। यसलाई अध्ययनको पृष्ठभूमि, अध्ययनको पृष्ठभूमि भनेको मतलब अब यहाँ हामीले बालबालिका सम्बन्धी लेख्दैछौँ भने यो बालबालिकाहरूको चाहिँ बालबालिका भने के हो सानो तपाईँले इन्ट्रोडक्सन लेख्नुहोस्। त्यस पछाडि विश्वमा चाहिँ बालबालिकाको अधिकारको लागि के कस्ता ऐनहरू, नियमहरू, कानुनहरू भएका छन् त्यो सम्बन्धी लेख्न सक्नुहुनेछ। नेपालमा चाहिँ बालबालिका सम्बन्धी ऐनहरू कुन कुन ऐनहरू आयो त्यो चाहिँ छोटकरीमा यहाँहरूले यो इन्ट्रोडक्सन पार्टमा लेख्न सक्नुहुन्छ है। जस्तै म अलिकति तपाईँहरूलाई पढेर सुनाउँछु। आजको बालबालिका भोलिका भविष्यलाई डोर्याउने आधार मात्र नभई मानव जातिको विकासलाई निरन्तर दिने कर्णधार पनि हुन् भनेको छ, जसले भोलिका सम्पूर्ण विश्व ब्रह्माण्ड र वातावरणलाई गतिशील र विवेकपूर्ण ढङ्गले बुझेर त्यसको संरक्षण गर्ने हैसियत र क्षमता राख्दछ। अहिलेको विश्वमा विकसित विकास र विनाश के भइरहेको छ त्यसमा अहम भूमिका मानव जातिकै कारणले भइरहेको छ। बालबालिका भनेको भोलिका विकसित मस्तिष्क हो र यिनीहरूको उचित विकासमै समाज र राष्ट्र र विश्व ब्रह्माण्डकै सुरक्षा र विकास हुन्छ भन्ने मान्यता अनुरूप बालबालिकालाई विशेष सुरक्षा र स्याहार पुर्याउनु पर्ने आवश्यकता महसुस भएकै कारण सन् 1959 नोभेम्बर 20 मा संयुक्त राष्ट्रसङ्घले ग्रहण गरेको घोषणापत्रमा बालबालिका भन्ने शब्द मात्र उल्लेख नभई प्रत्येक राष्ट्रले आफ्नो बालबालिकालाई शिक्षा र स्वास्थ्यको ग्यारेन्टी गर्नुपर्ने भनी उल्लेख गरेको पाइन्छ भने जस्तै तपाईँले इन्ट्रोडक्सनमा यस्तो लेख्न सक्नुहुन्छ। जस्तै बालबालिका सम्बन्धी विश्वमा के ऐनहरू आयो तिनीहरू तपाईँले लेख्न सक्नुहुन्छ। जस्तै यहाँ हेर्नुहोस् त, एउटा आएको रहेछ 1959मा। त्यसै गरी सन् अब नेपालले चाहिँ यो 1990मा चाहिँ यो ऐन हस्ताक्षर गरेको थिएछ है, जसमा चाहिँ 51 धारा रहेको छ। यस्ताहरू तपाईँले यो लेख्न सक्नुहुनेछ है। त्यसै गरी नेपालमा के कस्तो व्यवस्थाहरू छ भएका थिए तिनीहरू पनि तपाईँले लेख्न सक्नुहुनेछ। जस्तै नेपालमा चाहिँ बालबालिका सम्बन्धी ऐन 2048 यहाँ भन्ने कुरो गरेको छ, त्यो तपाईँले लेख्न सक्नुहुनेछ। त्यो भयो इन्ट्रोडक्सन पार्टमा त्यो लेख्नुहुन्छ। अब त्यसै गरी 1.2 मा तपाईँहरूले समस्याको कथन, यसलाई इङ्ग्लिसमा स्टेटमेन्ट अफ प्रब्लम, तपाईँहरूले स्टेटमेन्ट अफ प्रब्लम पनि लेख्न सक्नुहुन्छ। स्टेटमेन्ट अफ प्रब्लम भनेको के के समस्याहरू चाहिँ, के के तपाईँ के के स्टेटमेन्ट अफ प्रब्लम नेपालमा छ त्यो फाइन्डिङ गर्नुपर्ने हुन्छ। जस्तै तपाईँले बुँदागत रूपमा लेख्दा पनि हुन्छ। जस्तै मैले स्टेटमेन्ट अफ प्रब्लममा मैले फाइन्डिङ गरेको चाहिँ हेर्नुहोस् त, नेपालको कानुनमा बालबालिकाको हक अधिकारको बारेमा भएका व्यवस्थाहरू अपूर्ण भएको एउटा स्टेटमेन्ट अफ प्रब्लम यो भयो। बालश्रम नियन्त्रण र उन्मूलन गर्न राज्य तर्फबाट तत्परता नदेखिएको अर्को स्टेटमेन्ट अफ प्रब्लम यो भयो। बालश्रम तथा बाल अधिकारका सम्बन्धमा भएका कानुनी प्रावधान कार्यान्वयन हुन सकेको छैन, यो है, यो स्टेटमेन्ट अफ प्रब्लम त्यो भएको छ है। मैले तिनवटा स्टेटमेन्ट अफ प्रब्लम यो बुँदागत रूपमा लेखेको छु, तपाईँले यो आफै पनि पढ्न सक्नुहुनेछ। जस्तै यहाँ के छ भन्दाखेरि प्रत्येक मुलुकले बालबालिकालाई विशिष्ट स्थान प्रदान गरेको हुन्छ। हाम्रो देशले पनि उनीहरूलाई महत्त्वको साथ राखेको पाइन्छ। बालबालिकालाई एउटै शब्दमा स्पष्ट व्याख्या अपनाउन सकिँदैन। बालबालिकाको अधिकार संरक्षण तथा कार्यान्वयन यथोचित कानुनी प्रावधानमा समेत अभाव रहेको छ। बाल अधिकार र बाल श्रमलाई नियन्त्रण गर्न बनेका अन्तर्राष्ट्रिय स्तरका सहमतिका साथै बाल श्रम तथा बाल अधिकारसँग सम्बन्धित अस्पष्टताका कारण कानुन उपभोग गर्न सहमतिको कार्यान्वयन गर्न समेत समस्या उत्पन्न भएको पाइन्छ। ती समस्याहरूलाई बुँदागत रूपमा निम्न अनुसार प्रश्न गर्न सकिन्छ भनेर यो स्टेटमेन्ट अफ प्रब्लम मैले यहाँ प्रस्तुत गरेको छु। त्यसै गरी तपाईँहरूको तेस्रो नम्बर रहेको छ अध्ययनको उद्देश्य है। 1.3 मा प्रपोजलको 1.3 मा अध्ययनको उद्देश्य, अब्जेक्टिभ अफ स्टडी भन्दा भयो अथवा प्रपोज अफ स्टडी। तपाईँले यो किन यो अध्ययन गर्नु चाहनुहुन्छ है, हेर्नुहोस् यसको उद्देश्य के छ। यस अध्ययनको निम्नलिखित उद्देश्यहरू रहेको छन्। पहिलो उद्देश्य हेर्नुहोस् त, नेपालको कानुनमा बालबालिकाको हक अधिकारको सम्बन्धमा अध्ययन गर्नु यसको पहिलो उद्देश्य रहेको छ यो प्रपोजलको चाहिँ, यो थेसिसको चाहिँ। त्यसै गरी दोस्रो नम्बर रहेको छ नेपाल सरकारले तोकेको बाल अधिकारको मापदण्डबारे अध्ययन गर्नु। त्यसरी तेस्रो रहेको छ बाल अधिकारको सम्बन्धमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुनी प्रावधान सम्बन्धी अध्ययन गर्नु भन्ने चाहिँ यो चाहिँ यसको मेन तपाईँको तिनवटा, यसको चाहिँ तिनवटा रहेको छ मेन प्रपोज चाहिँ अथवा मेन अब्जेक्टिभ चाहिँ तपाईँले अध्ययनको उद्देश्य 1.3 मा लेख्न सक्नुहुनेछ। त्यसै गरी 1.4 मा तपाईँको अध्ययनको महत्त्व है, इम्पोर्टेन्स अफ स्टडी भन्छ। तपाईँको किन यसको चाहिँ इम्पोर्टेन्स रहेको छ, यो अध्ययनको महत्त्व तपाईँले 1.4 मा लेख्न सक्नुहुनेछ है। यो किन महत्त्व छ, किन इम्पोर्टेन्स, यो स्टडी चाहिँ किन इम्पोर्टेन्स छ, कसको लागि इम्पोर्टेन्स हो, त्यो तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ है। जस्तै अब के लेखेको छ भन्दाखेरि हेर्नुहोस् त, म यहाँ पढेर सुनाउँछु। बालबालिकाको भूमिकाको सन्दर्भमा उल्लेख गर्दा पूर्ण रूपले बाल अधिकार र बाल श्रमप्रति यो अध्ययन लक्षित रहेको छ। तसर्थ यससँग सम्बन्धित विविध अनुत्तरित प्रश्नहरूको उत्तरले बालबालिकाहरू लाभान्वित हुनेछन् भन्ने यससँग सम्बन्धित कानुन निर्माताहरू, नीति निर्माणकर्ता, आयोजनाकर्ता सबै यस अध्ययनबाट उपयोगिता लिन सक्ने कुरा स्पष्ट हुन जान्छ। यसै शीर्षकसँग सम्बन्धित रहेका कार्यपत्रहरू, पुस्तकहरू, लेखहरू, अभिलेखहरू, कानुनी दस्तावेजहरू आदि रहेका छन्। बालश्रम तथा बाल अधिकारसँग सम्बन्धित भएर लेख्नुपर्छ। बालबालिका सम्बन्धी ऐन आएपछि ऐनमा रहेका त्रुटि कमजोरीलाई औँल्याउँदै कार्यान्वयन पक्ष ज्यादै चुनौतीपूर्ण रहेको प्रतिक्रिया व्यक्त गरिएको पाइन्छ। साथै नियमावली अनुसार कार्यान्वयन हुन नसकेको व्यवस्था रहेको छ। यस अध्ययन खास गरी नेपालको सामान्य कानुन, मुलुकी ऐन र नेपालको विभिन्न समयको संविधान मूल कानुनलाई प्रमुख आधार लिएको छ। द्वितीय स्रोतको रूपमा सम्बन्धित क्षेत्रको विद्वानहरूको पुस्तक, विचार, पत्र पत्रिका, छापिएको लेख रचना, सर्वोच्च अदालतका बुलेटिनहरू र विभिन्न समयमा प्रकाशित राजपत्र आधार बनाइएको छ। अब हेर्नु, यो अध्ययन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा भएका कानुनी प्रयासहरूसँग मात्र सम्बन्धित रहेको छ। वास्तवमा अध्ययन निरन्तर चलिरहने प्रक्रिया यो व्यापक र कहिल्यै पूर्ण नहुने विषय हो। बालश्रम विरुद्ध र बाल अधिकारका पक्षमा गरिएको विभिन्न प्रयासहरूको विश्लेषणमा आधारित रहने हुँदा यसले बाल अधिकार र बाल श्रम सम्बन्धी राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुन प्रावधानहरूसँग सम्बन्धित रहेको छ भने चाहिँ अध्ययनको इम्पोर्टेन्स हो यो अध्ययनको महत्त्व है। अब त्यसै गरी 1.5 मा तपाईँले हेर्न सक्नुहुन्छ अध्ययनको विधि, यसलाई मेथोडोलोजी भन्छ है। कुन मेथड प्रयोग गरेर तपाईँले चाहिँ अध्ययनको विधि चाहिँ कुन कुन मेथडहरू अपनाउनु भएको छ त्यो लेख्ने है। जस्तै क्वालिटेटिभ रिसर्च हुन्छ, क्वान्टिटेटिभ रिसर्च हुन्छ, डाटा एनालाइसिस हुन्छ, हैन, प्राइमेरी डाटा, सेकेन्डरी डाटा, यो लाइब्रेरी रिसर्च, विभिन्न मेथडहरू हुन्छन्, कुन मेथड चाहिँ अपनाएर लेख्नुपर्ने हो त्यो तपाईँले यहाँ लेख्न सक्नुहुन्छ। यो लगभग यो स्याम्पलहरू यही नै तपाईँले लेख्दा हुन्छ, पछि अध्ययनको विधि जस्ता तस्तै कपी पेस्ट गर्दा हुन्छ है। अरू जस्तै हेर्नुहोस् त, यस अध्ययनका लागि निम्न विधिहरू अपनाइएको छ। यसका लागि वर्णनात्मक तथा विश्लेषणात्मक अध्ययन विधि अपनाइएको छ। साथै यो अध्ययन द्वितीय तथ्याङ्कमा आधारित रहेको छ भनेको छ है। यो अध्ययनका लागि आवश्यक सामग्रीहरू विभिन्न पुस्तकालय, सङ्ग्रहित पुस्तक, प्रकाशित लेख तथा विभिन्न कार्यपत्रहरू आदिबाट सङ्कलन गरिएको छ। यो अध्ययनमा विश्लेषणात्मक पद्धति प्रयोग गरिएको छ भने चाहिँ। अनि अर्को रहेको छ, यो अध्ययन बालश्रम सम्बन्धी कानुनी प्रावधानहरूको विश्लेषणमा आधारित रहेको छ भने चाहिँ यो तपाईँले लेख्न सक्नुहुन्छ है। यो भनेको छ अध्ययनको विधि, मेथोडोलोजी है, मेथोडोलोजी यो छ। त्यसै गरी पूर्व साहित्य अध्ययन भनेको यो लिटरेचर रिभ्यू, अङ्ग्रेजीमा लिटरेचर रिभ्यू पनि भन्छ। पूर्व साहित्य अध्ययन भनेको चाहिँ तपाईँको यो जति अब लिटरेचर रिभ्यू चाहिँ यो प्रपोजलमा अनिवार्य राख्नुपर्ने हुन्छ, किनभने कुनै पनि कुरोलाई प्रमाणित गर्न हामी आफै चाहिँ क्यापेबल हुँदैन, किनभने हामी स्टुडेन्टहरूको क्रेडिबिलिटी हुँदैन। त्यसकारण आफ्नो रिसर्च पेपरलाई थप क्रेडिबिलिटी बनाउनको लागि चाहिँ यहाँ हामीले लिटरेचर रिभ्यू राख्नुपर्छ। लिटरेचर रिभ्यू चाहिँ के हो भन्दाखेरि यही टपिक्समा रहेर योभन्दा अगाडि गरेका रिसर्च पेपरहरूको अध्ययन गर्ने र उनीहरूले भनेको कुरोहरू चाहिँ जस्ताको तस्तै राख्नुपर्ने हुन्छ, बुझ्नुभयो है। जस्तै कुनै विद्वानहरूको भनाइ यो बालबालिकाको सम्बन्धी उनीहरूले के भनेका छन् त्यो भनाइहरू हैन, अगाडि रिसर्चर प्रोफेसरहरूको कुनै बुकमा उनीहरूले चाहिँ ठ्याक्क यो भने हुन्छ नि, त्यो भनेको बालबालिकाको सम्बन्धी, बालबालिकाको कानुन सम्बन्धी उनीहरूले भनेका जे पनि छ नि शब्दहरू जस्ता तस्तै लिटरेचर रिभ्यूमा हामीले ल्याएर राख्नुपर्ने हुन्छ है। त्यो चाहिँ कपी पेस्टै गर्नुपर्ने हुन्छ उनीहरूको भनाइहरू चाहिँ, फल्नाले यस्तो यस्तो भनेको छ है, फल्नाले यस्तो भनेको छ भनेर तपाईँले यहाँ लेख्नु सक्नुहुन्छ, लेख्नुपर्ने हुन्छ यो लिटरेचर रिभ्यूमा है। लिटरेचर रिभ्यू अन्तर्गत हेर्नु त बालबालिकाको शाब्दिक अर्थ भने के हो त्यो लेखिएको छ है। यहाँ तपाईँहरूले यो आफै पढ्नु पनि सक्नुहुनेछ यहाँ है, के छ यो पढ्न सक्नुहुनेछ। त्यसै गरी अधिकार भनेको के हो, मैले अधिकार सम्बन्धी अलिकति लेखेको छ, अधिकारको डिफिनेसनहरू। नभए तपाईँले यो नलेखेर डाइरेक्ट बाल अधिकार सम्बन्धी चाहिँ कसले के के भनेको छ त्यो सम्बन्धी डाइरेक्ट लेख्दा पनि हुन्छ है, यही तरिकाले लेख्नुपर्ने भन्ने छैन है। जस्तै तपाईँको बाल अधिकार सम्बन्धी चाहिँ घोषणा पत्रमा के लेखेको छ त्यो एकचोटि टक्क राख्नुहोस् अब होइन। युएनओले चाहिँ के भनेको छ त्यो एकचोटि लेख्नुहोस्। अब नेपालमा चाहिँ छ नि, नेपालको चाहिँ अब तपाईँको प्रखर व्यक्तिहरूले बाल अधिकारको बारे के भनेका छन् त्यो सम्बन्धी तपाईँहरूले लेख्दा हुन्छ है। यो यही ढाँट चाहिँ लेख्नुपर्छ भन्ने छैन है। त्यसै गरी 1.6 मा तपाईँहरूले यहाँ लिमिटेसन अफ स्टडी भन्छ। यो लिमिटेसन अध्ययनको सीमा, कुनै यो प्रपोजलमा अनिवार्य तपाईँहरूले लिमिटेसन राख्नुपर्ने हुन्छ। जस्तै समय सीमा कति समयभित्र गरेर सक्ने हो होइन। यो अध्ययन गर्दाखेरि चाहिँ के के सीमाहरू तपाईँले तोक्नुपर्ने हुन्छ तिनीहरू चाहिँ यो अध्ययन लिमिटेसनमा राख्नुपर्ने हुन्छ है। जस्तै कुन कुन पुस्तकहरूको अध्ययन गरेर चाहिँ त्यो सीमाभित्र रहने हो, के के प्रस्तुत गर्ने हो, त्यो सीमाहरू यहाँले प्रस्तुत गर्नुपर्ने हुन्छ अध्ययनको सीमामा। जस्तै म पढेर सुनाउँछु है। जस्तो सुकै विषय होस् अध्ययन गर्दा कुन विषयमा कतिको फराकिलो सीमा क्षेत्र राख्ने, अध्ययनको विषयले के कुरा प्रकाश पार्न खोज्छ भन्ने कुराको अध्ययन पूर्व नै निर्धारण गर्नुपर्ने हुन्छ। साथै कुनै परिधिभित्र रहेर सोचेको विषयको अध्ययन गर्दा त्यसले सही मार्गदर्शन प्रदान गर्न सक्छ र सही सूचना प्रदान गर्न सक्दछ भन्ने कुराको विचार गरी अध्ययनको सीमा निर्धारण गर्नुपर्ने हुन्छ। यहाँ प्रस्तुत शोधपत्रमा विभिन्न लेखकहरूद्वारा लिखित पुस्तक, लेख, रचना तथा अन्य देशमा भएका बाल अधिकार सम्बन्धी व्यवस्थाहरू समेतको विश्लेषणात्मक अध्ययन गरी नेपालको बाल अधिकारको अध्ययनको बारेमा बढीभन्दा बढी सूचना सीमित समयमा तयार पार्ने प्रयास गरिएको छ र समयको सीमिततालाई ध्यानमा राख्दै यस अध्ययनलाई 3 महिनाभित्र पुरा गर्ने लक्ष्य राखिएको छ भने चाहिँ अध्ययनको सीमामा र समयको सीमा। अब अर्को रहेको छ अध्ययनको संरचना है। यसलाई इङ्ग्लिसमा तपाईँहरूले अर्गनाइजेसन अफ स्टडी भन्छ है। अर्गनाइज्ड भनेको कसरी तपाईँले चाहिँ यो शोधपत्र तयार गर्नुभएको, पहिलो च्याप्टरमा यो राख्छु, दोस्रो च्याप्टरमा यो राख्छु, थर्ड च्याप्टरमा यो राख्छु, फोर्थ च्याप्टरमा यो राख्छु, फिफ्थ च्याप्टरमा यो राख्छु भनेर चाहिँ हामीले अध्ययनको संरचना, अर्गनाइजेसन अफ स्टडी तयार पार्नुपर्ने हुन्छ। जस्तै शोधपत्रको रूपरेखा निम्नअनुसार रहेको छ भने चाहिँ हेर्नुहोस् त के के रहेछ त यसको। अध्ययन 1, अध्याय 1 मा के छ भन्दाखेरि अध्ययन 1 अथवा यो च्याप्टर 1 भन्दा पनि भयो। अध्ययन 1 भने च्याप्टर 1 मा के राख्ने भन्दाखेरि परिचय राख्ने अरे, इन्ट्रोडक्सन राख्ने है। यो यसमा चाहिँ यही तपाईँले पछि यही नै जस्ता तस्तै कपी पेस्ट गर्दा पनि हुन्छ अर्गनाइजेसन अफ स्टडीमा, किनभने यही तरिकै लगभग हुन्छ। अध्ययन 1 मा जस्तै अब तपाईँ तर यहाँ चाहिँ अब बालबालिका सम्बन्धी भने बालबालिकाको मैले लेखेको छु है, तपाईँहरूले पछि चाहिँ के लेख्नुहुन्छ त्यो सम्बन्धी लेख्ने है। जस्तै परिचयमा हेर्नुहोस् त के के लेख्ने इन्ट्रोडक्सनमा, इन्ट्रोडक्सन जसमा अध्ययनको पृष्ठभूमि, अध्ययनको महत्त्व, अध्ययनको विधि, अध्ययनको सीमा, अध्ययन समस्याको कथन, अध्ययनको उद्देश्य, अध्ययनको सङ्गठन रहेको छ। यसै गरी अध्याय 2 मा साहित्यको के अरे सन्दर्भ साहित्यको अध्ययन गरिनेछ। अर्थात् युनिट वान अर्थात् सरी च्याप्टर 1 मा इन्ट्रोडक्सन, च्याप्टर 2 मा लिटरेचर रिभ्यू राख्ने हो है। अनि अध्ययन 3 मा हेर्नुहोस् त के राख्ने छ। अध्ययन 3 मा नेपालमा बालबालिकाको विकासक्रम रहेको रहनेछ, जसमा राष्ट्रिय मुलुकी ऐनमा भएको व्यवस्था, बालबालिका सम्बन्धी ऐन 2048 मा भएको व्यवस्था, बालबालिका सम्बन्धी नियमावली 51 मा भएको व्यवस्था, बालश्रम निषेध र नियमित गर्ने ऐन 2056 मा भएको व्यवस्था, बालजन्य कार्यविधि नियमावली 2063 मा व्यवस्था भएको व्यवस्था आदि पक्षलाई समावेश गरिन्छ अध्याय 3 मा। त्यसै गरी च्याप्टर 4 मा हेर्नुहोस् त, अध्याय 4 मा बालबालिका सम्बन्धी अन्तर्राष्ट्रिय विकासक्रम लगायतका विषयहरू समावेश गरिनेछ र अन्त्यमा अध्याय 5 मा निष्कर्ष तथा समस्यालाई उल्लेख गरी यो अध्ययनलाई पूर्णता प्रदान गरिनेछ भने चाहिँ च्याप्टर 4 मा अन्त हेर्नुहोस् त यहाँ के रहेछ, च्याप्टर 3 मा नेपालमा भएको विकासक्रम, त्यसै गरी च्याप्टर 4 मा अन्तर्राष्ट्रिय स्तरमा भएको विकासक्रम र च्याप्टर 5 मा कन्क्लुजन र रिकमेन्डेसन तयार गर्ने भनेर चाहिँ यति नै हो। लगभग तपाईँहरूले लगभग 7 पेजमा तपाईँहरूको प्रपोजल सकिन्छ। त्यसै गरी लास्टमा तपाईँहरूले अनिवार्य रूपमा यो लिटरेचर सरी यो वर्क साइटेड पनि भन्छ, सन्दर्भ सामग्री अर्थात् बिब्लियोग्राफी चाहिँ अनिवार्य राख्नुपर्ने हुन्छ है। बिब्लियोग्राफी भनेको तपाईँले भित्र साइटेड कुन कुन चिजहरूबाट चाहिँ वर्डहरू तपाईँको भनेको चिजहरू साइटेड गर्नुभएको छ त्यो साइटेसनहरू राख्नुपर्ने हुन्छ। जस्तै मैले चाहिँ के केबाट साइटेसन गरेको छु भन्दाखेरि बालबालिका सम्बन्धी कानुनबाट एउटा साइटेसन गरेको छु, त्यो पनि मैले लेखेँ, त्यो कहाँ पाउँछ त्यो लेख्ने। जस्तै बालबालिका सम्बन्धी कानुन, नेपाल सरकार, महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय, केन्द्रीय बाल कल्याण समिति, हरिहर भवन, ललितपुर है, यो त्यहाँबाट निकालेको यो बालबालिका सम्बन्धी कानुन। त्यसै गरी बालबालिका सम्बन्धी राष्ट्रिय नीति 2069 के रहेछ जस्तो कसले प्रकाशन गरेको, यो पनि नेपाल सरकार, महिला तथा समाज कल्याण मन्त्रालयले प्रकाशन गरे, यो पनि लेख्नुपर्ने हुन्छ। बालबालिका सम्बन्धी ऐन नियम र कार्यविधि, यो पनि कसले प्रकाशन गरेको भन्दाखेरि नेपाल सरकार महिला तथा सरी नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय। त्यसरी अर्को के छ, बाल न्याय बाल अधिकार सम्बन्धी फैसलाहरूको सङ्ग्रह 2067, यो कसले प्रकाशन गर्यो भन्दाखेरि राष्ट्रिय न्यायिक प्रतिष्ठान हरिहर भवन ललितपुर, यो चाहिँ यसले प्रकाशन गरेको। त्यसरी अर्को रहेको छ बाल न्याय र सामाजिक कार्य स्रोत पुस्तिका 2067, कसले यो प्रकाशन गर्यो, केन्द्रीय बाल कल्याण समितिले प्रकाशन गरेको, हरिहर भवन ललितपुर। त्यसै गरी बाल अधिकार र न्याय भन्ने अर्को पुस्तक रहेको छ, यो कसले लेखेको हो भन्दाखेरि यो डाक्टर लोकेन्द्र शर्मा, उन्नति प्रकाशन काठमाडौँ। जहिले पनि वर्क साइटेड तपाईँको मान्छेको नाम लेख्नु पर्यो भने चाहिँ अगाडि थर लेख्नुपर्ने हुन्छ है।
पहिला सरनेम अनि मात्रै नाम लेख्ने। जस्तै डाक्टर लोकेन्द्र शर्माको मैले के लेखेको छु, शर्मा कमा डाक्टर लोकेन्द्र भन्ने छ नि है। नाम अगाडि लेख्ने अनि मात्रै, सरी, पहिला सरनेम लेख्ने अनि मात्रै नाम लेख्नुपर्ने हुन्छ है। अनि अर्को रहेको छ नेपालको संविधान 2072 है। यति नै लगभग तपाईँहरू 7 पेजमा चाहिँ तपाईँहरूको यो प्रपोजल लगभग सकिन्छ, बुझ्नुभयो। 6 देखि 7 पेज र 5 पेजसम्म हुन्छ, 5 देखि 8 पेजसम्म हुन्छ है लगभग यो तपाईँको प्रपोजलहरू। Thank you.